जुन एउटा तपाईँको नारा थियो, एजेन्डा थियो, घोषणापत्रमा उल्लेख गरेका जुन ती तपाईँको बुँदाहरू थिए, कति काम गर्नुभयो त अध्यक्षज्यू?
गत सालमा चाहिँ 3 करोड रुपियाँ छुट्याएर चाहिँ पोल तार र ट्रान्सफर्मर उसको छुट्टै र बिजुलीको मिटरको जति युनिट उठ्छ त्यो फ्री।
भनेको सिँचाइ गर्ने किसानहरूको लागि जुन जति पनि ठाउँमा पानीको असुविधा छ त्यहाँ गाउँपालिकाले मोटर जडान गर्यो र त्यहाँ सिँचाइ गर्दाखेरि लाग्ने महसुल गाउँपालिकाले तिर्दिने, नागरिकले तिर्नु परेन।
त नागरिकले तिर्नु पर्ने
उत्पादनको क्षेत्रमा कति वृद्धि भयो त? हामीले खोज्ने भनेको नतिजा अध्यक्षज्यू, होइन?
हो। हामीहरूको खुसी भएछ।
किसानले उत्पादन गरेको चिजहरू बजारीकरण नहुँदाखेरि, उचित मूल्य नपाउँदाखेरि किसान पेसाप्रति एकदमै निराश देखिन्छ नि अध्यक्षज्यू। यो किन गाउँपालिकाले यसलाई कसरी हेरेको छ?
अब तरकारी अब भाव त अब धान चामलको अहिले सरकारको हुनु पर्यो, एउटा स्टोर बनाउनु पर्यो। नेपाल सरकार गाउँपालिका चाहिँ हुँदैन।
तपाईँको सभापति शेरबहादुर देउवाको जुन खालको एउटा घरमै गएर कुटपिट भयो, जुन तरिकाले भाग्नुपर्ने अवस्था पनि आयो, भदौ 23 र 24 गते जेनजी आन्दोलनले जुन देशमा एउटा उथलपुथल मचायो, यो विषयमा तपाईँको टिप्पणी चाहिँ के छ, कसरी हेर्नु भएको छ अहिले?
भ्रष्टाचारी नभए त्यो पनि होइन, त्यो पनि भयो, वास्तवमा भएको छ। अब मन्त्रीहरू आफ्नो चाहे फलानुहरू पिए सेक्रेटरी के के भान्साघर कोठाघर यो सबै राख्ने, के किन राख्ने त्यति? जेनजी भ्रष्टाचारीले गरेन, ईर्षा दोषको भावनामा मेरो घरमा म त्यो मान्छेलाई भन्दैछु कि म के भ्रष्टाचारी गर्छु, तपाईँ प्रश्न यसै बसेर गर्नु न।
भनेको राजनीतिक प्रतिशोधका आधारमा तपाईँको घरमा तोडफोड भयो।
भ्रष्टाचारी गर्ने त्यही हो।
अहिले कसरी गाउँपालिकाले सेवा प्रवाह गरिरहेको छ, अवस्था के छ?
दौडधुप दौडधुप गर्दा गर्दा चाहिँ यसपालि चाहिँ 4 करोड रुपियाँ गाउँपालिकाबाट भवन बनाउनको लागि छुट्याएको छु।
चाहँदा चाहँदै पनि गर्न नसकेको त्यस्ता खालको कुनै योजना होइन, काम गर्दा बाधा आएको त्यस्ता खालको कुनै योजना छन्?
दुईटा बाटो छ, त्यो मुजेलिया सडक विभागले त्यो ठिका लगाएको छ। त्यो ठेकदारले के गर्छ, यता कोरिदियो उता कोरिदियो अनि चाहिँ कामै नगर्ने।
ठेकदारको लापरवाहीले काम भएन।
ठेकदारको लापरवाहीले ठेका लगाएपछि काम हुँदैन।
1.5 वर्ष तपाईँको कार्यकाल छ होइन, 3.5 वर्ष बितिसकेको छ। बाँकी रहेको समयमा गाउँपालिकालाई समृद्ध बनाउनको लागि तपाईँको योजना के के छन्?
बाटोघाटो बनिसकेको छ, मठ मन्दिर बनिसक्यो। अब जनतालाई मेरो सोच रहन्छ, कसैको ईर्ष्या दोषको भावनाले युवाहरूलाई पनि भन्दैछु काममा लाग्नु, केही कुरा सिक्नु। विदेश गएपछि तालिम दिलाउँछु, प्लम्बरको तालिम, केही तालिम लिएर विदेश जाउँ। युवाहरूलाई सम्झाइदिइरहन्छु कि काम गर्नु न, दिमाग लगाउनु, ईर्ष्या कसैको ईर्ष्या दोषको भावनामा नजाऊ।